आज एमाले चाहिँ
तपाईँ अहिले तल ठाडो पर्नुहुन्छ कि हो, यसरी कस्तो राम्रो।
नेकपा एमाले चाहिँ संसद विघटन सम्बन्धी एउटा मुद्दा दायर गरेको छ। खास विषय के अलिकति?
हाम्रो पार्टीको संसदीय दल असंवैधानिक रूपमा विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठकले असंवैधानिक ढङ्गबाट विघटन गरिएको संसद त्यसको पुनर्स्थापनाको मागसहित संवैधानिक परीक्षणको लागि अदालतमा जाने भनेर निर्णय गरेको थियो। सोही निर्णय बमोजिम नेकपा एमाले संसदीय दलकै तर्फबाट विघटित प्रतिनिधि सभाको संसदीय दलकै तर्फबाट तत्कालीन प्रमुख सचेतक र सचेतक रिट निवेदक भएर सिङ्गो दलको संस्थागत निर्णय मार्फत सबैको प्रतिनिधित्व गर्दै आज नेकपा एमाले संसद पुनर्स्थापनाको मागसहितको रिट निवेदन सम्मानित सर्वोच्च अदालतमा दायर गरेको छ। त्यसको दर्ताको आवश्यक प्रक्रियाहरूमा अगाडि बढेको छ। विशेष गरी हामीले लिएको यस रिट निवेदनमा माग दाबी भनेको गएको भदौ 27 गते जसरी प्रधानमन्त्रीको नियुक्ति भयो, जुन नियुक्ति असंवैधानिक छ, जनादेशभन्दा विपरीत छ, संविधानको प्रावधानभन्दा बाहिर छ, संविधानले दिएको अनुमति भित्रबाट त्यो रहेको रहेन। संसदको सदस्य नभएको व्यक्तिलाई हाम्रो संविधानले सरकार प्रमुखको रूपमा, प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न सक्दैन। त्यति मात्रै होइन, नेपालको संविधानको धारा 132(2) बमोजिम प्रधान न्यायाधीश वा न्यायाधीशलाई सरकारी कामकाजहरूमा लगाउन पनि मानवाधिकार आयोग बाहेक अन्य त्यो अनुमति छैन। प्रधानमन्त्री बन्ने कुरा त त्यो धेरै पर कुरा हो। त्यस आधारबाट संविधानले दिएको प्रबन्धभन्दा बाहिर संसदको सदस्य नरहेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश रहेको व्यक्ति, त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरा नै असंवैधानिक छ। त्यो कुरा खारेजी गरिनुपर्छ भन्ने कुरा एउटा। दोस्रो कुरा, त्यस्तो सरकारले हठात मन्त्री परिषदको पनि विस्तार नगरिकन प्रधानमन्त्री नियुक्ति भएको आधी घन्टा बित्दा नबित्दै प्रतिनिधि सभाको विघटन भदौ 27 गते मध्यरातमा गर्नुभयो। त्यो कुरा अर्को घोर अलोकतान्त्रिक हो, जनादेश विपरीतको कुरा हो, जनतामा निहित सार्वभौम सत्ता त्यो भावनाको प्रतिकूल हो, विपरीत हो, संविधानको प्रावधान विपरीत हो। त्यस कारणले गर्दा यो चिज सच्याइनुपर्छ। त्यो विघटन यो असंवैधानिक छ। असंवैधानिक क्रियाकलापलाई सम्मानित सर्वोच्च अदालतबाट सच्याउँदै संसद पुनर्स्थापना गरिनुपर्दछ। यो कुरालाई हामीले मुख्यतया प्राथमिकता दिएका छौँ। साथसाथै हाम्रो भनाइ के हो भने संसद पुनर्स्थापना हामीले केवल पुनर्स्थापनाका लागि मात्रै छैन, हामीले पुनर्स्थापित संसद मार्फत केही विशेष गरी अहिले राजनीतिक वृत्तमा उठेको राजनीतिक प्रश्न वा अन्तर्विरोधका रूपमा रहेका कैयौँ कानुनी वा संवैधानिक प्रबन्धहरूलाई पनि व्यवस्थित गरेर जान पर्छ भन्ने विषयलाई पनि पुनर्स्थापित संसदबाट हामीले काम गर्न सकिने गरी अगाडि बढ्नुपर्छ। त्यो भावलाई पनि हामीले रिट निवेदनमा ती उल्लेख गरेका छौँ। यस आधारबाट भन्दाखेरि सिङ्गो मुलुक जसरी अलोकतान्त्रिक ढङ्गबाट गयो, जनादेशभन्दा बाहिरबाट गयो, संविधानले दिएका प्रावधान वा अनुमतिभन्दा बाहिरबाट जसरी सञ्चालन चल्ने अवस्था बन्यो, त्यसलाई सच्याउने एउटै मात्र विधि भनेको संसदको पुनर्स्थापना हो। त्यही पुनर्स्थापित संसदबाट नै मुलुकका समग्र राजनीतिक प्रश्न वा अन्तर्विरोधहरूको हल गरेर मुलुकलाई एउटा स्थायित्वतर्फ सुशासन र भ्रष्टाचार अन्त्य गर्न आवश्यक कानुनी प्रबन्धहरू के बनाउन पर्ने हो, सुधार गर्न पर्ने हो, त्यसका लागि पनि संसद मार्फत नै काम गर्न पर्ने, संविधानका कैयौँ विषयवस्तुमा संशोधन गर्न पर्ने हो भने राष्ट्रिय सहमति कायम गरेर त्यही मार्फत पनि गर्न पर्ने हो। त्यस कारणले गर्दा संसद पुनर्स्थापना गरी पुनर्स्थापित संसदबाट वैध सरकार निर्माण गर्ने, सर्वपक्षीय सर्वदलीय अन्तरिम राष्ट्रिय सरकार जहाँ जेनजी युवाहरूको पनि सहभागिता गरेर जाने र अर्ली इलेक्सनमा मुलुकलाई लैजाने, त्यो पथबाट जानुपर्छ भन्ने एउटा भावका साथ, त्यो राजनीतिक उद्देश्यका साथ हामीले यो रिट निवेदन पेश गरेका छौँ। हामीलाई के विश्वास छ भने हामीले कुनै अन्तरिम आदेश माग गरेका छैनौँ। यो विषय संसद पुनर्स्थापनाको विषय या संसद विघटन वा यो अहिलेको सरकार गठनसँग सम्बन्धित विषय हामी मात्रै होइन, झन्डै 1.5 दर्जन रिट निवेदनहरू यस अगाडि पनि परेका छन्। यो असाध्यै महत्त्वपूर्ण र संवेदनशील विषय भएको कारणले गर्दा छिटो निर्णय हुनु जरुरी पनि छ। छिटो निर्णय गर्नुपर्ने जरुरी र संवेदनशील र महत्त्वपूर्ण विषय भएकाले हामीले के माग गरेका छौँ भने मिति नै किटान गरेर निरन्तर सुनवाईको प्रक्रिया आरम्भ गरियोस्, अगाडि बढाइयोस् र छिटो निर्णय आउने प्रक्रियामा सम्मानित सर्वोच्च अदालतले विशेष ख्याल गरोस्, यसमा पनि हामीले अपिल गरेका छौँ। यस आधारबाट हेर्दा सम्मानित सर्वोच्च अदालतले आफ्नो कानुनी रित अङ्ग प्रक्रियाहरू छिटो लिखित जवाफ विपक्षीहरूबाट मगाएर अगाडि बढ्दा मेरो विचारमा 1-1.5 महिनाभित्र एक कानुनले दिएको समय पश्चातको निरन्तर सुनवाईको प्रक्रिया अगाडि बढ्ने हो भने हामी यो 1.5-2 महिनाको हाराहारीमा संसद पुनर्स्थापनाको पक्षमा फैसला हुने गरी सम्मानित सर्वोच्च अदालतको आदेश आउनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
यो जुन अहिले जुन यहाँले चाहिँ संसद विघटन विरुद्धको मुद्दा हाल्नु भएको छ, यसलाई चाहिँ एमाले चाहिँ परिवर्तन स्वीकार नगरेको वा विद्रोह स्वीकार नगरेको, यो विद्रोहबाट बनेको सरकार हो, सबै कुरा संवैधानिक रूपमा पनि जानैपर्छ भन्ने छैन भन्ने खाले अलि जुन विद्रोहबाट आएका सरकारका प्रतिनिधिहरू छन् उहाँहरूले बोलिरहनु भएको छ, यसलाई कसरी लिनुभएको?
हजुर, यसलाई कसरी हेरिनुपर्छ भने सबै जसले यी प्रश्नहरू गरिरहनु भएको छ हर कुरालाई हामीले लोकतान्त्रिक विधिभित्रबाट, संवैधानिक परिधिभित्रबाट हर कुराहरूलाई समस्याका समाधान पनि खोज्नुपर्छ, अन्तर्विरोधको हल पनि खोज्नुपर्छ भन्ने कुरामा म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। परिस्थिति असामान्य थियो, त्यो कुरा हामी स्वीकार गर्छौँ। 24 गते सम्मानित तत्कालीन प्रधानमन्त्रीजीले राजीनामा दिनुभयो। नयाँ सरकार गठन गर्नका लागि संविधानको धारा 76 बमोजिम सम्माननीय राष्ट्रपतिज्यूले संसदलाई आह्वान गर्नु पर्थ्यो, उहाँले त्यो गर्नु भएन। संसदमा आह्वान गर्दाखेरि हामीलाई लाग्छ संसदकै सदस्य भित्रबाट दलहरूकै नेतृत्वमा सरकार बन्ने परिस्थितिमा एउटा परिस्थिति बिग्रिएको थियो, किनभने जटिल थियो, असामान्य थियो। तथापि पनि त्यसभित्रबाट संसदबाटै हामीले तत्कालीन जटिल र असाधारण परिस्थितिलाई सम्बोधन गर्ने गरी निकास दिनका लागि एउटा सरकारले जसरी सम्मानित राष्ट्रपतिजीले अहिलेको सरकार बनाउनु भयो, यही प्रकृतिबाट पनि गैर संसद सदस्य भएको गैर सदस्य संसदको गैर सदस्यलाई पनि सरकारको नेतृत्व मार्फत अगाडि बढाउने परिस्थिति आउँदा पनि हामी जान सक्ने त्यो ठाउँहरू थियो, त्यसको त्यो प्रयत्नमा हामी प्रवेश गर्न सकेनौँ। त्यस कारणले गर्दा त्यो जेनजी आन्दोलन एउटा सृजनात्मक आन्दोलन थियो, रचनात्मक आन्दोलन थियो। उहाँहरूका माग मुद्दाहरू सृजनात्मक थिए। त्यसका नाममा जुन प्रकारका विध्वंस र अराजकता भयो त्यो कुनै क्रान्तिका रूपबाट थिएन, कुनै त्यो एउटा चाहिँ सैद्धान्तिक राजनीतिक आन्दोलनको माध्यमबाट थिएन, त्यसका धेरै भेस्टेड इन्ट्रेस्टहरू थिए। तथापि हामी के आग्रह गर्न चाहन्छौँ भने जेनजी युवा पुस्ताहरूले उठाएका सृजनात्मक र रचनात्मक माग पुरा गर्ने भनेको पनि संसद हो। त्यसलाई कानुनी माध्यमबाट नाराका रूपमा आज जेनजी युवाहरू आज सडकमा रोएर हिँडिरहेको छ। जेनजी युवाहरू अहिलेको सरकार गलत हो भन्ने ढङ्गबाट उहाँहरू आफैले माग राखेर हिँडिरहनु भएको छ। हामीले राख्नुपर्ने अवस्था छैन। अहिलेको सरकार लुटको साम्राज्य, कमिसनको साम्राज्य, भ्रष्टाचारको साम्राज्य सञ्चालन गरिरहेको छ। राजनीतिक दलहरूप्रति अविश्वास नागरिकको भएको हो कि भन्ने एउटा भ्रम सिर्जना गरेर जेनजीको छाता ओढ्ने तर गलत धन्दामा उहाँहरू लाग्ने काम गरिरहनु भएको छ। यो चिजबाट हामी दुखी छौँ। यति मात्रै भनाइ के हो भने संविधानभन्दा बाहिरको परिस्थितिलाई संवैधानिक मार्गमा ल्याउँ, जेनजी युवाहरूकै उपस्थितिबाट अन्तरिम राष्ट्रिय सरकार संसदबाटै वैध बनाऊ र फागुन 21मै यो मुलुकलाई अर्ली इलेक्सनमा लैजाउँ। अवैध सरकारले गरिने निर्वाचन त्यो वैध हुन सक्दैन, त्यसले वैधानिक हैसियत प्राप्त गर्न सक्दैन, देशभित्र वा बाहिरबाट पनि त्यसमा भारी प्रश्नहरू हुन्छन्। त्यसकारण हाम्रो यति मात्रै भनाइ हो, संसद पुनर्स्थापना नेकपा एमाले पुनर्स्थापित संसदबाट बन्ने सरकारको नेतृत्व दावा गर्न होइन, नम्बर 1। त्यो सरकारमा रहनुपर्छ कुनै इच्छा चाहना भएर होइन, नम्बर 2। त्यो संसद यसका लागि मात्रै माग गरेका छौँ कि अहिलेको असंवैधानिक प्रक्रियाहरूलाई, संवैधानिक सर्वोच्चतालाई जसरी छेद विच्छेद बनाइयो, जनतामा निहित सार्वभौम सत्तालाई जसरी चाहिँ कुल्चने काम, अतिक्रमण गर्ने काम गर्यो, त्यसलाई सच्याउँ र सच्याउँदै अन्तरिम राष्ट्रिय सरकार, सर्वदलीय अन्तरिम राष्ट्रिय सरकार प्रस्तावित संसदबाट बनाऊ। जेनजी युवा साथीहरूले उठाएका भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्ने लगायतका मागहरू पुरा गर्न के कस्ता कानुनहरू बनाउन पर्ने हो, के कस्ता संवैधानिक प्रबन्धहरूमा सुधार गर्न पर्ने हो, के कस्ता नयाँ राज्यका अङ्ग एजेन्सीहरू निर्माण गर्न पर्ने हो, त्यो निर्माण गरेर अगाडि बढाउँ र त्यही सरकारले अर्ली इलेक्सन फागुन 21 गते गरौँ। यो समझदारीका साथ अगाडि बढ्न सक्छ र वैधानिक सरकारले गरिने ताजा निर्वाचन र त्यसबाट आउने ताजा जनादेशले यो मुलुकलाई स्थिरताको पथमा, विकास र समृद्धिको पथमा नेतृत्व गरोस्, त्यो नेकपा एमालेको चाहना हो। त्योभन्दा बाहिर हामीले जेनजीको भावनाहरूलाई कुठाराघात गर्ने, जेनजी युवाहरूको माग चाहनाहरूलाई प्रतिकूल हुने गरेको हामीले कुनै कदम चाल्ने त्यो कुरा होइन। हामी स्पष्ट शब्दमा उहाँहरूलाई भन्छौँ, चाहन्छौँ, उहाँहरूकै माग मुद्दालाई संस्थागत गर्न पनि संसद अपरिहार्य रहेको छ। संसदको विघटन भनेकै वास्तवमा भन्यो भने यो सरकारले संसदको विघटन जतिखेर गर्यो त्यतिखेरै जेनजी युवाहरूले उठाएका मागहरू त्यहीँ नै उहाँहरूको चाहिँ हत्या भयो। उहाँहरूको सृजनात्मक रचनात्मक मागहरू त्यहीँ पुरा नहुने तर्फ मुलुक अगाडि बढ्ने स्थिति बन्यो। त्यसलाई रिभाइभ गर्न चाहन्छौँ, त्यसलाई हामी फेरि संसद मार्फत सम्बोधन गर्ने प्रक्रियाबाट अगाडि बढ्न चाहन्छौँ।
यो यहाँ वा हेर्नुहुन्न।
होइन, यसमा ठुलो षड्यन्त्र छ भन्ने कुरा त बुझियो, किनभने सरकारका नेतृत्व प्रधानमन्त्रीका विरुद्धमा मात्र यो आन्दोलन रहेनछ, एमालेका विरुद्धमा मात्रै होइन, यो त सिङ्गो देशको स्वाधीनता समाप्त पारिदिने, हाम्रो देशको सार्वभौमता समाप्त पारिदिने देशी विदेशी शक्तिहरूको प्रत्यक्ष संलग्नता रहेको छ भन्ने कुरा त विभिन्न घटनाक्रमहरू तथ्यबाट उजागर भइसक्यो। अहिलेका सरकारमा रहेका सामान्य प्रधानमन्त्रीदेखि मान्य मन्त्रीजीहरूको पनि यो समग्र प्रक्रियाहरूमा उहाँहरूको इन्भल्भमेन्ट, स्टेक होल्डरका रूपमा यो अराजकता र विध्वंसमा उहाँहरूको पनि हिस्सेदारी छ भन्ने कुरा तथ्य र प्रमाणहरूले देखिएको छ। सामान्य प्रधानमन्त्रीका केही अभिव्यक्तिहरू केही दिन अगाडि सार्वजनिक भएका भिडियोमा एउटा मानवीयता पनि सामान्यता नराखिकन एउटा देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिबाट जे अभिव्यक्तिहरू मारिदिनु पर्थ्यो, किन बचाएछन्, जे जस्ता अभिव्यक्तिहरू हामी सुनिरहेका छौँ, यो असाध्यै डरलाग्दो भयानक एउटा चिन्ताको विषय पनि हो। त्यस कारणले गर्दा यो सरकारलाई संविधानले चिनेन, यो सरकारलाई जनादेशले चिनेन, यो सरकारलाई कानुनी प्रबन्ध र विद्यमान शासकीय प्रबन्धले चिनेन। यो सरकारलाई कसले चिन्यो त भन्दा यो सरकारलाई दलाई लामाजीहरूले मात्रै चिन्ने, दलाई लामा प्रवृत्तिहरूले मात्रै चिन्ने भनेको अर्थ यसको अन्तर्य के हो भने यो त विदेशीहरूको ठुलो चलखेल, नेपाल देशको स्वाधीनता सार्वभौमिकता समाप्त पारिदिने, नामेट यसको अस्तित्व नामेट पारिदिने, हाम्रा इतिहास सम्पदा पहिचानहरू धरोहरहरू सारा तथ्याङ्कहरू नाश गराउने, हार्ड डिस्कहरूका जुन ढङ्गले चोरी भएका छन्, यी सबै कुराले के छ भने यो बडो ठुलो डरलाग्दो एउटा गेम प्लान भएको थियो भन्ने कुरा हामी भन्न सक्छौँ। तथापि संसद पुनर्स्थापना गरेपछि हामीले यो देशलाई, सिङ्गो देशलाई एक ठाउँमा लिएर हामीले देशको लागि, नेपाली जनताको हितको लागि, नेपाली राष्ट्रको पक्षका लागि हामीले जे काम गर्न पर्ने हो सबै राजनीतिक दलले पनि आफूलाई जिम्मेवार बोधका साथ उभ्याएर अगाडि बढौँ। ताजा जनादेशबाट जसलाई जे आशा नागरिकहरूले दिन्छ, कसलाई ठुलो देला कसलाई सानो देला, जे होस् हामी तयार छौँ। जनादेशबाट दिएको आदेशलाई स्वीकार गरेर देशको सेवा गर्न, नेपाली जनताको सेवा गर्न, नेपाल राष्ट्रको हितको पक्षमा काम गर्न नेकपा एमाले तयार छ। त्यसकारण हामी सिङ्गो देश नै एक ठाउँमा उभिएर यो जटिल र कठिन घडीमा पुस्ता पुस्ताका बीचमा द्वन्द्व गरेर होइन, सहिष्णुतालाई समाप्त पारेर होइन, एक आपसमा मेलमिलापको भावनाबाट अगाडि बढ्नुपर्छ, सहिष्णुताको भावनाबाट अगाडि बढ्नुपर्छ, प्रतिशोध र बदलाबाट होइन। यो कुरा हामी आग्रह गर्न चाहन्छौँ। हिजो पनि गरेका छौँ, आज पनि गर्छौँ र फेरि पनि यो देशको सङ्कटलाई नेपालीहरूले नै मिलेर यसको चाहिँ समाधान गर्नुपर्छ। मुलुकको हितको लागि सामूहिक ढङ्गबाट मिलेर काम गर्नुपर्छ। यसको लागि असंवैधानिक क्रियाकलाप जे भएको छ यसलाई संवैधानिक ढङ्गबाट ल्याउनका लागि संसद मार्फत नै जनतामा एउटा निहित सार्वभौम सत्ता, सार्वभौम नेपाली जनताले आफ्नो विवेकबाट निर्वाचित गरेको सर्वोच्च जनप्रतिनिधिमूलक सर्वोच्च संस्था संसद, त्यही मार्फत नै बहस गरौँ, छलफल गरौँ, निकास दियौँ र वैधानिक सरकार मार्फत ताजा जनादेशको लागि सिङ्गो मुलुकलाई अगाडि बढाउँ। हामी यही कुरा भन्न चाहन्छौँ।
हिजो सरकार सञ्चालनको बेलामा तपाईँ ठुलो पार्टी नेपाली कङ्ग्रेस, त्यसपछि दोस्रो ठुलो दल एमाले लगायत अन्य दलहरू पनि सरकारमा सहभागी हुनुहुन्थ्यो। तर अहिले यो जुन संसद पुनर्स्थापनाको माग छ यसमा चाहिँ नेकपा एमाले एक्लै परे जस्तो देखियो नि।
यहाँलाई कति याद छ, जब संसदको विघटन भयो भदौको 27 गते, भदौ 28 गते विशेष गरी संसदमा क्रियाशील 8वटा राजनीतिक पार्टीका 229 सांसदहरूलाई प्रतिनिधित्व गर्ने संसदीय दलहरूले संसद विघटन को विरोध गर्दै पुनर्स्थापनाको पक्षमा संयुक्त रूपमा हामीले विज्ञप्ति जारी गर्यौँ। नेकपा एमाले 28 गते संसद विघटनको बारेमा जे मत राखेको थियो, पुनर्स्थापना हुनुपर्छ जे हाम्रो मत थियो, आज पनि त्यही मतमा हामी छौँ। अन्य राजनीतिक पार्टीहरू त्यो मतबाट बाहिर जानुहुन्छ भन्ने हामीलाई लागेको थिएन। उहाँहरू किन एकाएक त्यस परिस्थितिमा उहाँहरू पुग्नुभयो त्यो उहाँहरूको कुरा भयो। हामी के भन्न चाहन्छौँ भने लोकतन्त्रको पक्षमा लामो समय लडेर आएको एउटा दल हो नेकपा एमाले। हामी जनताको बीचबाट परिचित भएर अगाडि बढ्ने कुरामा, जनताले दिएको जनादेश बमोजिम त्यो आसनमा बस्ने कुरामा, मूल्य मान्यतालाई सुदृढ बनाउने निर्वाचनमा सहभागी हुने कुरामा नेकपा एमाले कहिले पनि पिठ्यौँ फर्काएर भाग्दैन। तथापि आजको प्रश्न निर्वाचनभन्दा निर्वाचन पूर्व मुलुक जुन ढङ्गबाट असंवैधानिक र अलोकतान्त्रिक तहबाट अगाडि बढ्यो यसलाई सच्याउनु पर्छ भन्ने नै कुरा हो। मेरो विचारमा नेपाली काङ्ग्रेस लगायत राजनीतिक पार्टीहरू ढिलो चाँडो, तपाईँ लेखेर राख्नुहोला, हेर्नुहोला, ढिलो चाँडो उहाँहरूले किन निर्णय गर्न सक्नुभएको छैन, उहाँहरूका दलहरू कसको कसको दबावमा पर्नुभएको छ, आन्तरिक अन्तर्विरोधमा किन फसिरहनु भएको छ, त्यसमा कहाँ कसरी कसले के ढङ्गले खेलिरहेको छ, सम्बन्धित दलको आन्तरिक निजी मामिला होला, हामी प्रवेश गर्न चाहँदैनौँ। तथापि देशको पक्षमा काम गर्छु भनेर खोलेका दलहरूले, जनताको हितको प्रवर्धन गर्छु भनेर दल खोलेर अगाडि बढेका राजनीतिक पार्टीहरूले लोकतन्त्र र संविधान अप्ठ्यारोमा परेको बेलामा मेरो विचारमा यसैको पक्षबाट काम गर्नुपर्छ भनेर संसदको पुनर्स्थापनाको मागसहित उहाँहरू आउनुहुनेछ, त्यो विश्वास हामीलाई छ।
अन्त्यमा फागुन 21 गते सरकारले निर्वाचनको घोषणा गरेको छ। यहाँको पार्टी अध्यक्ष स्थान हदबन्दीमा हुनुहुन्छ।
हजुर
नेताहरू कहीँ कार्यक्रममा जाँदाखेरि उहाँहरूलाई जो रोकछेक गरिएको छ, जेनजी समूह वा हिजो अस्ति मात्रै महेश बस्नेतमाथि पनि घटना भयो, यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
हजुर छ हजुर। पहिलो कुरा तपाईँले जेनजी समूहलाई यसरी बदनामित काम गर्ने काम हामीले नगरौँ। जेनजी युवा पुस्ता भोलिको यो देशको नेतृत्व गर्ने युवा हुन्। यिनीहरू सृजनात्मक छन्, रचनात्मक छन्, देशको लोकतन्त्रलाई सम्मान स्वीकार गर्छन्, संविधानवादलाई स्वीकार गर्छन्, संवैधानिक सर्वोच्चतालाई मान्दछन्, देशको स्वाधीनता, सार्वभौमता, भौगोलिक अखण्डताप्रति यिनीहरू दृढ छन्, इमान्दार छन् भन्ने यो हामीले भाष्य स्थापित गर्नुपर्छ। आज विभिन्न राजनीतिक पार्टीका कार्यकर्ताहरू सम्मिलित भएर एमालेको नेताहरूलाई विभिन्न हिसाबले कार्यक्रममा जान आउन रोकछेक गर्ने, एमालेका सभाहरूलाई बिथोल्ने, अवरोध सिर्जना गर्ने कामहरू भइरहेको छ र अपराध र अराजकतालाई विध्वंस र चाहिँ विधिको शासन विपरीतका क्रियाकलापलाई जेनजीको छाता ओढाएर उन्मुक्ति लिने प्रयत्न गर्न खोजिँदैछ। यहीँनिरबाट हामी सचेत हुनुपर्छ। त्यस कारणले गर्दा सरकारले यस्ता कुरालाई गम्भीरताका साथ नोटिसमा लियोस्। नेपालको संविधान बमोजिम, संविधानले प्रदत्त गरेका हक बमोजिम शान्तिपूर्ण ढङ्गबाट भेला हुने, आफ्ना विचारहरू जनताका बिचमा लाने दलहरूले पाउँछन्। हतियारविहीन ढङ्गबाट, हतियार रहित ढङ्गबाट हामीले हाम्रा क्रियाकलापहरू एमाले मात्र होइन, हर राजनीतिक पार्टीले र हर राजनीतिक पार्टीले मात्र होइन, सिङ्गल कोही नागरिकले पनि त्यो अधिकारको उपभोग गर्न पाउँछ। आजको सरकारले त्यो संविधान प्रदत्त आम नागरिकले हकको उपभोग गर्ने सुनिश्चितता पनि दिन सकिरहेको छैन। उसले शान्ति सुरक्षाको भयरहित वातावरणको निर्माण गर्न सकिरहेको छैन। एउटा समाजमा आज पनि त्रास छ, स्टेट मेसिनरीहरू कमजोर, निराश भएको अवस्था छ। यी धेरै आधारबाट वास्तवमा फागुन 21 को कार्यादेश प्राप्त, निर्वाचन गराउने कार्यादेश प्राप्त भएको यो सरकार त्यस दिशातर्फ ऊ इमान्दार भएर क्रियाशील पनि छैन। त्यसकारण निर्वाचन पनि हुने स्थिति छैन। जनप्रतिनिधिमूलक सर्वोच्च संस्था पनि नहुने स्थितिले मुलुक थप भयानक जटिल परिस्थितिमा नजाओस् भन्नेकै लागि अन्य राजनीतिक पार्टीलाई पनि हाम्रो अपिल हो, संसद पुनर्स्थापना मार्फत नै आजका जटिल परिस्थितिहरूको हल गरेर अगाडि बढौँ। यो हाम्रो उहाँहरूलाई पनि अपिल हो। हाम्रो तर्फबाट पनि हामीले हाम्रो तर्फबाट त्यस प्रकारको भूमिका हामीले निर्वाह गरिरहेका छौँ।
यहाँले चाहिँ एमालेलाई चाहिँ अवरोध गर्ने काम चाहिँ जेनजीले होइन, जेनजीको नाममा अन्य राजनीतिक दलहरूले गर्यो भन्नुभयो।
हो,
बाराको घटनालाई लिउन, बारा घटना घटिसकेपछि चाहिँ त्यहाँ चाहिँ फेरि जेनजीहरूको प्रतिनिधि भएर यहाँ काठमाडौँबाट सुदन गुरुङहरू लगायत गएको देखियो। यहाँहरूको पार्टीको नेता किशन श्रेष्ठको घरमा पनि उहाँहरू गएको दृश्य देखियो। उहाँ चाहिँ के जेनजी होइन के भन्नु?
म तपाईँलाई यस्तो, म एउटा व्यक्ति व्यक्तिका बारेमा जान चाहन्न।
उहाँ त जेनजीको प्रतिनिधि भएर त्यो सरकार गठनसम्म सहभागी हुनुभएको हो नि त।
म दुईटा कुरा, हर व्यक्ति यति कुराको देश कसले सञ्चालन, दलीय व्यवस्थामा संवैधानिक सर्वोच्चता भएको मुलुकमा, लोकतान्त्रिक मुलुकमा देश कसरी चल्छ, कसरी चल्छ? तिनजना मान्छेले सिङ्गो एयरपोर्ट कब्जा लिइदिन सक्छ। आज स्टेटको अवस्था कहाँ हो? एउटा व्यक्तिले आम नागरिकको घरमा प्रवेश गरेर दादागिरी मचाउने शैली के त्यो उपयुक्त हो? कानुन बमोजिमको उपचार, कुनै बदमासी कहीँबाट भएको छ, कानुन विपरीतको कुनै क्रियाकलाप भएको छ भने त्यसको उपचार गर्ने विधि भौतिक आक्रमण हो कि होइन? के त्यसैको प्रतिवादमा, त्यसको प्रत्युत्तरमा नेकपा एमालेको तर्फबाट त्यही ढङ्गले सोच्ने हो, कानुनमा हात लिइदिने हो, के हुन सक्छ? त्यसकारण नेकपा एमाले जिम्मेवार राजनीतिक शक्ति हो। तपाईँले देख्नु भएको छ, नेकपा एमाले यो बिचमा लाखौँ जनताहरूलाई सडकमा उभ्याएर कयौँ हामीले जनप्रदर्शनहरू गऱ्यौँ, कयौँ सभाहरू गऱ्यौँ, एउटा फुल पनि भाँचेनौँ, एउटा रेलिङ पनि तोडेनौँ, एउटा सिसा पनि फोरेनौँ, एउटा बाइक पनि जलाएनौँ।
एउटा जिम्मेवार देशको पक्षमा, जनताको पक्षमा मुलुकको विद्यमान शासकीय प्रबन्धहरूलाई सुदृढ गर्नुपर्छ, लोकतान्त्रिक संस्थाहरूलाई जीवन्तता बनाउनुपर्छ, संविधान र कानुनलाई सम्मान र स्वीकार गर्नुपर्छ, यसको रक्षा गर्नुपर्छ भन्ने राजनीतिक पार्टीले यही ठाउँबाट सोध्छ। अरू सबै आम नागरिकहरूलाई पनि यही ढङ्गले जिम्मेवार बन्न हामी अपिल गर्छौँ र राज्यका मेसिनरीहरूलाई, सेना, प्रहरी, सुरक्षाकर्मीहरू जसरी आज जनताको जीवधनको रक्षा गर्न फिल्डमा खटिएका छन्, उहाँहरूलाई मार्ने काम भएको छ, दिनदहाडे आक्रमण गर्ने काम भएको छ, ढुङ्गा मुढा हुने गर्ने काम भएको छ, उहाँहरू बस्ने चौकीहरू जलाइएको छ। आज सुरक्षा, नागरिकको सुरक्षा गर्ने सुरक्षाकर्मीहरू यसरी मनोबल पुरै कमजोर भएर गलेर कसरी सुरक्षा दिन सक्छ? ढुङ्गा मुढा गरेको छ, हातखुट्टा भाँचिएको छ, के ती नेपाली जनता होइन? ती नेपाली नागरिक होइन? अनि तिनलाई हर मान्छेका रिस प्रहरीहरूमाथि आक्रमण गर्ने, तोड्ने, यो कुरा कदापि क्षम्य हुँदैन। र अहिलेको सरकारले यस्तै कुरा गर्न खोजिरहेको छ। नेकपा एमाले लक्षित नेकपा एमालेका नेतृत्वलाई स्थानहत गर्ने, नेकपा एमालेहरूका नेताहरू कार्यक्रममा जानका लागि अवरोध सिर्जना गर्नका लागि विभिन्न खालका वातावरण बनाइदिने, विभिन्न राजनीतिक पार्टी सम्बद्ध नेता कार्यकर्ताहरू अस्ति विराटनगर नेपाली काङ्ग्रेसको जिम्मेवार कार्यकर्ता 12-12मा जो तपाईँले जेनजी भनिरहनु भएको छ, उमेरका हिसाबले त अनेकौँ मान्छेहरू जेनजी होलान्, तर माओवादी समर्थित कार्यकर्ता, रासपा समर्थित कार्यकर्ता, अन्य केही राजनीतिक पार्टी समर्थित कार्यकर्ताहरूले अनि अनावश्यक एमाले विरुद्धको गतिविधि गर्ने अनि जेनजीको छाता ओढेर उन्मुक्ति लिन खोज्ने यो प्रवृत्तिलाई कानुन बमोजिम सरकारले गम्भीरताका साथ लिनुपर्छ। हर मान्छे संविधान र विधि बमोजिम चल्नुपर्छ, कानुन बमोजिम चल्नुपर्छ। अधिकारको माग गर्दै गर्दा देशप्रतिको मेरो कर्तव्य के हो भन्ने कुरा पनि सम्बन्धित सबैले बुझ्नुपर्छ। त्यो कुरा हामी अपिल र आग्रह गर्न चाहन्छौँ।
अन्त्यमा फागुन 21 को चुनावमा चुनाव हुने सम्भावना कतिको देख्नुहुन्छ देख्नुहुन्न? एमाले सहभागी हुन्छ?
यो सरकारले निर्वाचन गर्दैन, यो कुरा तपाईँलाई मैले प्रष्ट शब्दमा भन्न चाहन्छु। अहिलेको सरकार निर्वाचन सम्पन्न गराउने कार्यदेश बमोजिम नै बनेको हो, तर अहिलेको सरकारको मेनुमा निर्वाचन छैन। यदि सरकारको मेनुमा निर्वाचन हुन्थ्यो भने हाम्रा चेलीबेटीहरूको, दिदीबहिनीहरूको डिम्बको अवैध कारोबार गर्नेहरूको उन्मुक्तितर्फ ध्यान दिँदैन थियो। विद्युत व्यापारको प्रक्रियामा करोडौँ करोड देशलाई नोक्सानी हुने गरी काम गर्दैन थियो। चाहिने नचाहिने विभिन्न खालका चाहिँ कामहरू जस्तो भूमि आयोग खारेजी गर्ने, राजदूतहरूलाई फिर्ता बोलाउने, आफ्ना मान्छे नियुक्ति गर्नका लागि चाहिने नचाहिने संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेशहरू जारी गर्न पठाउने, नचाहिने कानुनहरू संशोधनको प्रक्रियामा यो सरकार किन, सरकारको ध्यान कतातर्फ गइरहेको छ भन्दा लुटको व्यापार, लुटको साम्राज्य, यसतर्फ उसको ध्यान छ। खबरदारी गर्ने संसद छैन। त्यसकारण यही बेलामा हो दलहरूप्रति केही।